विस्तार रूपमा जानकारी गराउन चाहन्छु। 1. आगामी स्थानीय तह निर्वाचनमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापमा एकरूपता कायम गर्न आयोगले 77वटै मुख्य निर्वाचन अधिकृत र 676वटै निर्वाचन अधिकृतको कार्यालयलाई प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पत्राचार गरेको छ। 2. स्थानीय तह निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्ने समाचार र सूचनाका आधारमा आयोगले विभिन्न राजनीतिक दल र सम्बन्धित नेतासँग चित्तबुझ्दो जवाफ पेश गर्न पत्राचार गरेको छ। जवाफ आउने क्रम जारी छ। 3. आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्रमध्ये आजसम्म 46 जिल्लाको 95,25,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। 4. निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन 79 वैशाख 1 गतेदेखि हरेक दिन स्थानीय तह निर्वाचन ई बुलेटिन प्रकाशन गरिरहेको छ। बुलेटिन आयोगको वेबसाइटमा उपलब्ध छ। 5. स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि 78 12 30 गते निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा तथा 79 वैशाख 2 गते जनकपुर, हेटौँडा, बुटवल र धनगढीमा सम्पन्न भएको छ। प्रशिक्षणपछि सोही स्थानबाट निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र दिइएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा आयोग र सञ्चार जगतसँगको समन्वय र सहकार्य अभिवृद्धि गर्दै स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तुल्याउन कायम विश्वसनीय कायम गर्न निर्वाचन आचार संहिताको कार्यान्वयनमा योगदान पुर्याउने हेतुले वैशाख 3 गते मध्य प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौँडा, लुम्बिनी प्रदेशको बुटवल र सुदूरपश्चिम प्रदेशको धनगढीमा मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। मिडिया अभिमुखीकरणमा माननीय प्रमुख निर्वाचन आयुक्त, माननीय निर्वाचन आयुक्त तथा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघका पदाधिकारी एवं प्रतिनिधि सहभागी हुनुहुन्थ्यो। कार्यक्रम महासंघ र काउन्सिलको सहकार्यमा सम्पन्न भएको थियो। यसैबीच आयोगले राष्ट्रिय सञ्चार माध्यमका निर्वाचन सम्बन्धी विषयमा समाचार लेख्ने समाचारदाता र फोटो पत्रकारका लागि 79 वैशाख 6 गते काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गर्दैछ। धन्यवाद। केही कुराहरू छन्?
निर्वाचन आयोगले ई बुलेटिन मार्फत हामीलाई जानकारी गराउने भनेको छ, तर निर्वाचन आयोगको ई बुलेटिन कति बजे कुन समयमा हामी पठाइमा हुन्छौँ, कहिले 10 बजे आउँछ राति, कुनै बेला आउँदैन, त्यसको निश्चित समय कति बजे हो जानकारी पाऊँ। दोस्रो, निर्वाचन आयोगले सरकार मार्फत कुन कुन देशसँग के के सहयोग मागेको थियो, के के सामग्री आयो कि आएन, त्यसको पनि जानकारी पाऊँ। तेस्रो, निर्वाचन आयोगले आफूलाई भनिराखेको छ कि स्वच्छ स्वतन्त्र निर्वाचन हाम्रो साझा अभियान भनेर, र निर्वाचन आयोगले आफूलाई चाहिँ 58 प्रकारको सामग्री सहित देशभरि आफूलाई प्रचार गरिराखेको छ र आयोगले आयोग परिसरमा प्याकिङ गरिरहेको निर्वाचन फोटो खिच्न हामीलाई भित्र पस्न दिएन। कस्तो स्वतन्त्रता र कस्तो निष्पक्षता, किन हामीलाई किन यो खिच्न दिइँदैन? धन्यवाद।
अरू?
मित्र साथीले सोध्नुभएको थियो, सँगै थोरै रिलेट चाहिँ म थोरै थप गरेँ। जस्तै उहाँले सोध्नु भएको नै हामीलाई जुन अघिल्ला निर्वाचनमा चाहिँ हाम्रा विदेशी सहयोगीहरूले जुन सहयोग आउँथ्यो हाम्रो निर्वाचनको समयमा चाहिँ, त्यो सहयोगहरू अहिले नआउने जस्ता हल्ला चाहिँ बजारमा देखिएका छन्। त्यो हल्ला कतिको सत्य हो के हो, तपाईँले स्पष्ट पक्कै पनि पार्नुहुन्छ। र यदि त्यस्ता सहयोग नआउने हो भने जुन आर्थिक अवस्थामा हामीले अहिले गुज्रिरहेका छौँ त्यो अवस्थामै हाम्रा विदेशी देशहरूले चाहिँ सहयोग नगर्ने हो भने चाहिँ हामीले खर्चको विषयमा अलिकति निर्वाचन खर्चलाई कसरी अगाडि बढाउने, त्यसमा अलिकति आयोग पनि सोच्ने हो कि भन्ने विषयमा चाहिँ हजुरले थोरै स्पष्ट पारिदिनु होला।
हस्, धन्यवाद।
विगत निर्वाचनमा मतदान प्रक्रिया अकाउन्ट मैत्री नभएको गुनासो आइरहेको छ र आगामी निर्वाचनलाई अकाउन्ट मैत्री बनाउन व्यवस्थापनको तयारी कस्तो छ?
हस्, धन्यवाद।
एउटा यो स्थानीय तह निर्वाचन वैशाख 30 गते हुने मतदानको लागि के के सामग्रीहरू आइपुगेका छन् र के के सामग्रीहरू पाइन्छ, सामग्री भन्दा डेडलाइन।
हस्, ल धन्यवाद। म अब यति कुराहरू गरौँ अनि त्यसपछि फेरि केही भयो भने थपौँला। अब बुलेटिन हरेक दिन आइरहेको छ। हामीले हरेक दिन बुलेटिन आउनु पनि हामीले ठुलो कुरो मानेका छौँ र काम गर्दै जाने क्रममा समाचारहरू कतिपय इस्युजहरू 4 बजे 5 बजे पनि आउँछन्। त्यसो भए हुनाले हामीले त्यो दिन बुलेटिन ल्याउँछौँ, हैन? 5 बजे 6 बजे 7 बजेसम्ममा बुलेटिन आउँछ। यसमा समयले 1-1.5 घन्टाले त्यत्रो ठुलो तात्विक अन्तर पार्छ जस्तो लाग्दैन मलाई एउटा कुरा। र जहाँसम्म वैदेशिक सहायताको कुरो दुईजना मित्रहरूले उठाउनु भएको छ, निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले तिथि घोषणा गरेपछि आयोगले अर्थ मन्त्रालयसँग प्रस्ताव गरेको बजेटमा वैदेशिक सहायताको अपेक्षा गरेर अथवा वैदेशिक सहायताको अंश राखेर प्रस्ताव गरेको होइन। नेपाल सरकारको पूर्ण बजेट नेपाल सरकारकै बजेटबाट निर्वाचन गर्ने गरी बजेट प्रस्ताव गरेको हो। तर प्रस्तावित बजेटमा विकास साझेदार संस्थाहरू अथवा डोनर एजेन्सीबाट सहयोग हुँदा हाम्रो यो पैसा बचत हुने थियो। तर आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा सबै दाता निकायहरूसँग जुम मिटिङ गरेको थियो र त्यो मिटिङमा त्यति उत्साहजनक प्रतिबद्धता डोनरहरूबाट प्राप्त भएन र अहिलेसम्म पनि त्यस्तो कुनै पनि खालको हामीलाई वैदेशिक सहायताको सङ्केत अथवा आश्वासन प्राप्त भएको छैन। हालाकि हामीसँग विगतदेखि हाम्रो निर्वाचनमा सहयोग गरेका दुईवटा विकास साझेदार संस्थाहरूबाट हाम्रा केही तालिम लगायतका विषयहरूमा उहाँहरूबाट सहयोग भइराखेको छ। र जहाँसम्म यो भिडियो खिच्न किन दिइँदैन भन्ने कुरामा यो दिइँदैन, किनभने निर्वाचनको सुरक्षाको हिसाब र व्यवस्थापकीय हिसाबले we can't manage. तपाईँ हामी कति मिडिया छौँ हैन, त्यो सबै मिडिया हामीले त्यहाँ सशस्त्रको चार घेराभित्र जुन हामीले तार जाली राखेका छौँ त्यसमा चाहिँ हामी सबै हरेक पटक चाहिँ त्यहाँभित्र गयौँ भने सुरक्षाको दृष्टिले के होला र व्यवस्थापकीय दृष्टिले पनि के होला हैन। त्यसो भएर तपाईँहरूलाई के चाहिन्छ हामी यहाँ दिन्छौँ हैन, हामी तपाईँहरूलाई सामग्री दिन्छौँ, हामी कुरा दिन्छौँ, कति सामान आयो भन्छौँ, कति आउन बाँकी छन् भन्छौँ, के के आयो भन्छौँ। भनेपछि त्यहाँभित्र हाम्रो सुरक्षाको पाटोको हिसाबले हामीले तपाईँहरूलाई एलाउ गर्न सक्दैनौँ। यसमा हामीले तपाईँहरूलाई सरी भन्ने बाहेक अरू केही रहन्न। र जहाँसम्म यो अपाङ्ग मैत्रीको कुरा छ, हो अब हामीले यसको लागि सङ्घीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहलाई मतदान स्थल अथवा मतदान केन्द्रहरू बढीभन्दा बढी अपाङ्ग मैत्री बनाउने प्रयोजनका लागि त्यो खालको डिजाइनमा यहाँहरूले सहयोग गर्नुहोस् भन्ने कुराहरू गरेका छौँ। र आयोगको तर्फबाट मतदानको दिन अपाङ्ग व्यक्तित्वहरू आउँदाखेरि उहाँहरूलाई पहिलो प्रायोरिटी दिएर सबभन्दा पहिला उहाँहरूलाई मतदान गर्ने वातावरण मिलाउन हामीले सबैलाई निर्देशन दिने गरेका छौँ विगतमा र यसपाला पनि दिन्छौँ त्यो कुरा। र अब सामग्री चाहिँ अधिकांश सामग्रीहरू आइसकेका छन् र केही सामग्रीहरू पार्सियल्ली प्राप्त भएका छन् र यहाँले भनेको डेडलाइन क्रस भएकै हो। तर अब जुन प्रेसरमा हामीले निर्वाचन गरिराखेका छौँ त्यो प्रेसर हामीले आपूर्तिकर्तालाई पनि प्रेसर दिएका छौँ। अब यहाँबाट तपाईँको चाइनाबाट इन्डियाबाट डेलिभरी गर्नुपर्ने सामान, कोभिडको परिस्थिति अहिले पनि चाइनामा कतिपय सहरहरूमा लकडाउनको स्थिति छ। यो अवस्थामा उहाँहरू पनि बडा अप्ठ्यारो पोजिसनमा हुनुहुन्छ। सामानहरू अब हामीलाई सामान डेलिभरी ढिलो भएको कारणले हामीलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति छैन। अब हामीले सामानहरू पठाउनका लागि केही सामानहरू पार्सियल आएका हो, नभए धेरैजसो सामानहरू पूर्ण रूपमा प्राप्त भइसकेका छन्। एक दुईटा आइटम पार्सियल्ली प्राप्त भएका छन्। ती सामानहरू पनि अहिले अब हाम्रो नेपाल छिर्ने क्रममा छ भन्ने हामीलाई भेन्डरलाई हामीले ट्र्याकिङ गर्दाखेरि त्यो खबर प्राप्त भएको छ। त्यसो भए हुनाले डेडलाइन क्रस गरेको हकमा आयोगले के निर्णय गर्छ, उहाँहरूलाई म्याद थप गर्छ कि उहाँहरूलाई जरिवाना लगाउँछ कि, त्यो आफ्नो ठाउँमा छ। तर सामान प्राप्त नभएको कारणले निर्वाचनमा अप्ठ्यारो चाहिँ पर्दैन। हस्,
कुन सामान हो त्यो डेडलाइन?
त्यो चाहिँ मैले नि चेक गर्नुपर्छ। होइन, यस्तो छ, अब स्पष्टीकरण नभनौँ, आयोगले स्पष्टीकरण भन्ने शब्द युज गरेको छैन।
चित्त बुझ्दो जवाफ मागेको छ। तपाईँले जति सुन्नुभएको छ ती सबै राजनीतिक दल तथा व्यक्तिहरूलाई आयोगले चित्तबुझ्दो जवाफ पेश गर्न भनेको छ। त्यसबाट अधिकांशहरूको जवाफ आइसकेको छ। तर आयोग हिजोसम्म पनि देशका विभिन्न स्थानमा हुने निर्वाचन के अरे तालिम तथा यो मिडिया ओरिएन्टेसनको क्रममा हुनुहुन्थ्यो हिजोसम्म। फुल हाउस आज मात्रै जुटेको छ। अब यो विषयमा त्यहाँ आयोगमा यो प्रस्तुत हुन्छ उहाँहरूको जवाफ र त्यसका आधारमा आयोगले निर्णय गर्छ। आयोगले निर्णय गरेपछि यहाँहरूलाई म ल्याउने नै छु बाहिर।
सर, त्यो मित्र राष्ट्रहरूसँग के के सामानहरू तपाईँहरूले चाहिँ प्रस्ताव गर्नुभयो?
होइन, त्यस्तो यो सामान ऊ सामान भनेन, हामीले उहाँसँग सहयोगको लागि आह्वान गऱ्यौँ होइन। उहाँहरूले नगद सहयोग गर्न पनि सक्नुहुन्छ, उहाँले मतपेटिका सहयोग गर्न पनि सक्नुहुन्छ, उहाँले स्वस्तिक छाप सहयोग गर्न पनि सक्नुहुन्छ, जो जसले जे सक्छ। आखिर हाम्रा यो निर्वाचन प्रयोजनको लागि आवश्यक पर्ने सामग्रीको बारेमा त सबैलाई थाहा छ होइन। तपाईँको रबर म्याट सहयोग गर्न पनि सकिन्छ, तर त्यो कुनै पनि खालको सहयोगको लागि त्यस्तो खालको आश्वासन अथवा सङ्केत प्राप्त भएन। र अब अहिले हामीसँग नेपाल सरकार अर्थ मन्त्रालयले उपलब्ध गराएको यो जति पनि सामग्रीहरू हामीले खरिद गरेका छौँ त्यो नेपाल सरकारको बजेटबाट हो। अब हाम्रो सामग्री हामीले खरिद गरेर आइसकेको हुनाले अब सहयोगको त्यत्रो धेरै सान्दर्भिकता पनि रहेन, अब समाप्त भयो।
सर, यो जस्तो मतदाता नाम यो नाम छुटेकाहरूको लागि के प्रक्रिया अब अपनाउँदै हुँदैछ, के छ?
यो त निर्वाचन कानुनमा निर्वाचन घोषणा भएपछि मतदाता नामावली सङ्कलन हुँदैन कानुन बमोजिम, यो यहाँहरूले पनि बुझ्नुपर्ने विषय हो। अब यो निर्वाचन प्रयोजनका लागि मतदाता नामावली सङ्कलन स्थगित भएको छ। अब 30 गते निर्वाचन सम्पन्न गरेपछि अनि फेरि खुल्छ, अनि दर्ता गर्ने।
किनकि चुनावको त्यो भोटिङको दिनमा त यस्ता घटनाहरू घट्ने गरेको छ, त्यस कारणले गर्दाखेरि यो प्रश्नहरू सोधेको। अलिक प्रश्न पारिदिनुहोस्, अझ क्लियर पारिदिनुहोस्।
होइन, तपाईँको प्रश्नै क्लियर भएन मलाई।
होइन, मैले जुन जस्तो भोटिङको दिन नाम गयो, मेरो नाम छुट्यो, मेरो भयो भन्नेहरू छुट्यो छुट्यो
छुट्यो। तपाईँले 30 माघ 24 अगाडि नामावली सङ्कलन गराउनु पर्यो। कानुनले के भनेको छ भने निर्वाचन घोषणा भएपछि सो निर्वाचन प्रयोजनका लागि मतदाता नामावली स्थगित गरिनेछ, होइन त?
भनेपछि यहाँले जारी गरेको जुन त्यो नामावली लिस्ट छ त्यो बाहेक अरूले भोट हाल्दैन।
हाल्दैन नि। मतदाता नामावलीमा नाम भएका व्यक्ति नै मतदाता हुन्। त्यो बाहेक अरूले जब मतदाता नामावलीमा कसैलाई इच्छै छैन मतदाता नामावली दर्ता कसैलाई जबरजस्ती गर्न सकिन्छ र? नेपाली नागरिक नै किन नहोस्, नागरिकता प्राप्त 16 वर्ष पुगेपछि नागरिकता प्राप्त हुन्छ, 18 वर्ष पुगेपछि मतदान गर्न योग्य हुन्छ, होइन? तर उसले 18 वर्ष पुगेर पनि उसले मतदाता नामावलीले नाम दर्ता गर्दैन भने अनि निर्वाचन आयोगले त उहाँलाई मतदान गर भनेर बाध्य गराउन त सक्दैन। त्यसो भए हामीले के बुझाउँ भने 24 गते अगाडि उहाँले मतदाता नामावलीमा नाम दर्ता नगर्नुको अर्थ उहाँ मतदान गर्न इच्छुक हुनुहुन्न, होइन र? कानुनी रूपमा है, त्यसो नहोला, फेरि मैले माफी माग्न चाहन्छु, त्यो नहोला, कसैको छुटेको हुनसक्छ। तर के हो भने कानुनले के भन्छ भने निर्वाचन घोषणा भएपछि त्यो निर्वाचन प्रयोजनका लागि मतदाता नामावली सङ्कलन कार्य स्थगित हुन्छ, निर्वाचन सकिएपछि फेरि सुरु हुन्छ। हस्, धन्यवाद, नमस्कार।